सम्पत्ति शुद्धीकरण निवारणमा नेपालको अवस्था सुधार्न उच्चस्तरीय बैठक बसेको छ। आइतबार प्रधानमन्त्री केपी ओलीको उपस्थितिमा शीर्ष राजनीतिक नेतृत्व, उच्च प्रशासनिक नेतृत्व र सम्बन्धित निकायका प्रतिनिधिबीच उच्चस्तरीय छलफल भएको हो। छलफलमा प्रधानमन्त्री ओलीले अहिलेको स्थितिमा सकारात्मक परिवर्तन ल्याउन भोलिदेखि नै प्रभावकारी रूपमा काम गर्नुपर्नेमा जोड दिए। उनले आर्थिक क्रियाकलापमा कतै बढी कडाई र कतै बढी नरम हुँदा असन्तुलन देखिएको र अनेक कार्यविधि र संयन्त्रका कारण उद्योगी व्यवसायीहरू निरुत्साहन पनि भएकोमा यस अवस्थामा सुधार ल्याउनुपर्ने बताए। उनले भर्खरै स्थिरताको लक्ष्यका साथ नयाँ सरकार बनेको र स्थितिमा सुधार गर्न पहल गरिरहेकाले भरपर्दो राजनीतिक प्रतिबद्धताका साथ अन्तर्राष्ट्रिय मञ्चलाई त्यही आधारमा रिपोर्टिङ गर्नुपर्ने बताए। बैठकपछि गभर्नर महाप्रसाद अधिकारीले एसिया प्रशान्त क्षेत्रमा Asia Pacific Group on Money Laundering एपिजीले गरेको मूल्याङ्कनमा नेपालसहित विश्वका 25 मुलुक ग्रे लिस्टमा पर्ने अवस्था रहेकाले यसमा सुधारका लागि बैठकमा सघन छलफल भएको बताए।
कैयौँ कुराहरू अघिल्लो म्युचुअल इभ्यालुएसनभन्दा धेरै प्रगति भए तापनि उनीहरूको सेटिस्फ्याक्सनमा नभएको कुराहरू स्पष्ट बताइरहेछन्। त्यसले गर्दा ग्रे लिस्टमा जान सक्ने सम्भावनाहरू उहाँहरूले प्रस्तुत गरिराख्नु भएको छ। अब हामीलाई अवसर एउटा के छ त भन्दा उहाँहरूसँग बसेर फेस टु फेसमा यो जनवरीमा हुने भनेर जानकारी दिनुभएको छ। फेस टु फेसमा हामीले चाहिँ डिफेन्ड गर्नुपर्छ देशको हामीले गरेका प्रगतिहरूको सन्दर्भमा। र हाम्रो आन्तरिक कुराहरू हेरिराख्दाखेरि होइन त्यो चाहिँ अलिकति उनीहरू सेटिस्फाई हुन्छन्, गराउन सकिन्छ भन्ने कुराहरूको आधार चाहिँ अझै पनि निकै कमजोर नै छ।
नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, उप प्रधानमन्त्रीहरू, मन्त्रीगण, राजनीतिक संयन्त्रमा रहेका नेताहरू, एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, कंग्रेसका महामन्त्री गगन कुमार थापा लगायत सहभागी बैठकमा सम्पत्ति शुद्धीकरण निवारणमा नेपालको अवस्थाबारे प्रस्तुतिकरण गरिएको थियो।